नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल।
Hello, Munni.
Hello, Bale. I'm doing fine. And what about you? To be honest, I'm very tired. I just came from the field. And do you know what? I love this area. Just look at the nature. I love this place so much. And this looks like a heaven. And look at the greenery. It really does hypnotize me. Oh my gosh, he's dead.
Bale? ए Bale, Bale. Oh my God, are you fine? What's the problem? Do you have any problem? Are you okay?
बरु तपाई पनि इङ्ग्लिस प्लिज, राष्ट्र र राष्ट्रियता बचाउनलाई नेपाली बोलौँ, नेपाली बोलो।
अनि अहिले तँलाई भएको चाहिँ के त?
साङ्लो बरु, त्यो राम भजनको छोरी मुन्नी छैन, त्यो त इङ्ग्लिसमा खुङ्खार टिलिन रहेछ नि। म आफै बेहोस भएँ त्यसको इङ्ग्लिस सुनेर। त्यसलाई मैले बिहे गर्न पाएँ भने त ट्युसन पढाएरै पालिदिन्थे मलाई।
तँ आफैले त्यस्तो ट्यालेन्ट केटीसँग बिहे गरेपछि चाहिँ तेरो बाउले त्यो केटीसँग बोल्छ चाहिँ कसरी हो?
अनि बुहारी नानी, तिम्रो घर चाहिँ कता अरे? यसो परिवारको बारेमा केही बताउ न।
So we have an extended family. There's actually 18 members in our family. And our family lives in Janakpur. And all of my uncle lives in different places. So one uncle lives in Janakpur, and another one lives in Nepalganj, and another lives in Biratnagar. And my cousin sister lives in Kosi Tapu.
भनेपछि कोशी देखामा फुपू, कोशी टप्पुमा अर्ना।
Why are you even laughing, father-in-law?
अब ल भन्दा पनि मैले कृषि पढेर 3 चोटि फेल भएर छोडेको।
You stupid! You don't even understand English and you're pretending like you know it. What the hell?
बाहिर अलि हिलो नै छ, बच्चैदेखि म इङ्ग्लिस त बुझ्ने नै हो नि।
दुईजनै बाउ छोरा ट्युसन पढ्ने हो नि बरु। बरु त्यो केटी पटाउनलाई केही आइडिया भनिदिनुहोस् त।
ए आपे, तेरो घरमा ऐना छैन? तैँले कहिल्यै यो तेरो हुलिया ऐनामा हेरेको छस्? भाइ, यो तेरो हुलियाले त्यो मुन्नी पट्याउने सपना नदेख भाइ।
ए चाहिँदैन तेरो आइडिया साइडिया। खुब ड्या लाग्यो होला यो जगल्टेलाई। अब आफै लाइन्छ आइडिया, आफै पटाइन्छ मुन्नी। मुन्नी।
नाम भई बलु तिम्रो लागि, मुन्नी बदनाम भई बले तिम्रो लागि, मुन्नी बदनाम भई बले तिम्रो लागि। कस्तो लाग्यो?
Wow, you look so handsome. You look so good in that outfit.
Please Munni, नेपालीमा।
मैले भनेको हजुर यो लुगामा बढिया देखिनु भएको छ।
बुवा त हुनुहुन्न नि?
बाबुजी त बाहर जानुभएछ। तपाईँ चाहिँ के कामले आउनुभएको थियो कुन्नी?
तिमीलाई नै भेट्न मुन्नी। जुन दिन पहिलोचोटि तिमीलाई देखेँ नि, म त त्यही दिनदेखि फिदा। मेरो मुटु त्यसै टाक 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 गर्छ।
मजाक गर्नुहुन्छ। काम विशेष के थियो भनिहाल्नु न।
म आएको चाहिँ एउटा जरुरी कुरा गर्न। तिमी यो गाउँमा बस्दा ख्याल गर्नुपर्ने कुरा चाहिँ यो मान्छे त अपराधी हो नि। जेल जाने आउने आउने जाने कति हो कति हो। लागु औषध ओसार पसार, चेली बेटी बेचबिखन, केस त कति हो कति हो।
त एउटा कुरा भनौँ?
Yes please.
मलाई मन परेकै उहाँको केसै त हो। मलाई त डेडलक्स बहुत मनपर्छ। तपाईँलाई थाहा छ यसलाई डेडलक भन्छ। म त बब मार्लीको बहुत बडा फ्यान हुँ। अस्ति मछली खाएको दिनदेखि नै उहाँ मलाई बहुत मन परेको थियो। बरु एकचोटि उहाँसँग भेट गराइदिनुहोस् न प्लिज।
तर अफसोच मुन्नी, यो जगल्टा भएको मान्छे त आज बिहानै मरो नि। उसैको मलामी गराएको म। यो सेतो लुगा उसैको बरखी बारेको मैले। तर जतिसुकै फटा भए पनि मान्छे मर्दा चाहिँ साह्रै चित्त दुख्दो रहेछ। ए आमा हो, तपाईँ जिउँदै हुनुहुन्छ? मैले त मर्नुभयो भन्ने सोचेको। म खासमा आज कसको मलामी गएछु? त जगल्टे मर्न चाहिँ कहिले मर्छस् हँ?
I love your dreadlock.
It is my bad luck.
यो पनि ब्याड लकै हो तेरो, जा।
साङ्लो बरु प्लिज, आजसम्म मैले तपाईँको लागि कति सेक्रिफाइस गरेको छु, एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त। तर यो मुन्नी चाहिँ मलाई मिलाइदिनु पर्यो साङ्लो बरु, प्लिज प्लिज साङ्लो बरु। म आफूले भन्ने आँट नआएर तपाईँको सहारा लिएको हो साङ्लो बरु। तपाईँले मेरो यति काम गरिदिनु भयो भने नि म मेरो घरमा भएको भगवान्को फोटो निकालेर तपाईँको फोटो राखेर पूजा गर्थेँ।
लु भन्न त, अब मैले तेरो लागि के चाहिँ गरिदिनु पर्यो?
तपाईँ गएर बले फर्स्ट क्लास मान्छे हो, बलेले तिमीलाई मन पराउँछ र बलेको प्रस्तावलाई तिमीले ओके भनिदेऊ, त्यति भने पुग्छ।
नै नभनिदिनु ल साङ्लो बोरो, प्लिज प्लिज है। गई अहिले गएर भनिदिनु न प्लिज, जानु न।
ल ल मर्ने नै भइस्, म गएर भनिदिउँला।
बोरो तपाईँ त मेरो लागि भगवान भएर निस्किनु भयो। I love you, thank you.
Munni
साङ्लो बोरो मुन्छे चाहिँ हो के, मेरो लागि भनेपछि त ज्यानै दिन्छ नि। ल हेर, मेरा लागि मुन्नी मिलाउन खटेको बिचरा। साङ्लो बोरोको नाम चाहिँ मैले स्वर्ण अक्षरले लेख्न बेर लाउँदिनँ।
खासमा कुरो के भन्दाखेरि नि, यो मेरो साथी छ नि बले, यसको चाहिँ कोही पनि दिदीबहिनीहरू छैन क्या। जहिले पनि तिहार आउँदाखेरि मेरो चाहिँ तिहार खल्लो भयो, निधार बुच्चै भयो भनेर रुएर दिक्क बनाउँछ। त्यही भएर यो बलेले तिमीलाई बहिनी बनाउँछ अरे क्या। मलाई भन्न आँट आएन, तपाईँले गएर भनिदिनु पर्यो भनेर मलाई पठाएको। तिमीले गएर हुन्छ भनिदेऊ, बिचरा कुरेर बसिरहेको छ।
त्यो जाबो बात त हामी गरिदिइहाल्छु नि, हामीलाई पनि भैयाको बहुत खाँचो छ। ल म हुन्छ भनेर आउँछु है त।
ल thank you.
त्यति जाबो कुरा भन्नु पनि मान्छे लगाउनु पर्छ, आफै भन्दा भए भइहाल्थ्यो नि। हाम्रो तर्फबाट त ओके छ है।
ए ओके भयो पुटुङ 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 ओके भयो पुटुङ पुटुङ ओके भयो पुटुङ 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 ओके भयो पुटुङ पुटुङ ओके भयो पुटुङ पुटुङ। अनि हाम्रो कुन महिनामा हो?
कार्तिकमा।
कार्तिकमा।
अनि भाइटिका कार्तिकमा त हुन्छ नि, त्यति पनि थाहा छैन हजुरलाई?
भाइटिका?
त उहाँले त हामीलाई तपाईँले भाइटिका लगाइदियो भन्नुभएछ त, मैले त्यसरी त ओके भनेछु।
What?
बले कस्तो राम्रो बहिनी पाइछ है आज। सोच त तेरो तिहार कस्तो झिलिमिली हुनेवाला छ क्या। अब चिन्ता नगर, तिहारमा बहिनी ज्वाइँसँग देउसी खेल्न लैजाउँला तँलाई पनि। जाउँ मुन्नी।
ओइ जगल्टे, तेरो फोटो कोठामा होइन टोइलेटमा राख्छु। त भगवान होइन राक्षस होस् राक्षस, कुकुर।
कक्रोच त छ नि, मलाई तपाईँको डेलो बहुत मनपर्छ। अनि हजुरलाई चाहिँ के मनपर्छ?
नडाँटी भनौँ,
हुन्छ।
जसलो मोसनमा भन्नुपर्दा मलाई चाहिँ मुन्नी मनपर्छ।
होइन यो केटी के देखेर पटेकी हो यो जगल्टेसँग? यो जगल्टामा पिङ खेल्न मिल्छ? यसले हलो जोत्छ कि डल्ला फोर्छ? होइन ए यो जगल्टाले के चाहिँ खान दिन्छ हो?
त मलाई यो कपालले शीतलता प्रदान गर्छ। मेरो लागि त यो कपाल मायाको छहारी हो।
छारी होइन, यसको जगल्टा सिस्नो घारी हो। पछि बत्ती पोल्दा थाहा पाउँछस्। हे कली।
त ककु, हामीले सुनेको थियो कि पहाडमा त बहुत धेरै फलफुल पाउँछ। मलाई त फलफुल बहुत मनपर्छ। यहाँ चाहिँ फलफुल पाउँदैन।
तिमी फलफुल खाने? मेरो घरमा आरू जति पनि छ, आरू खान्छौ?
वाउ, I love आरु।
म आरू लिएर आइहाल्छु, तिमी बस्दै गर ल।
आजबाट तपाईँहरू मित हुन लाग्नुभयो, टाउको जुत्ता र मित पक्का गर्नुहोस्।
हस् गुरु।
जी पण्डितजी।
ए बाउ, ए बाउ, होइन के गर्न लागा यो? के गरे यो, के गरे?
ए है ए है, होइन देखिनुहोस् मित लाउनु लाग्यो।
ए बाउ यो रोक्नुहोस् त, यो गर्नै मिल्दैन, बर्बादै हुन्छ बाउ।
ए है ए है, होइन के भन्छ यो? एउटा तराईको मान्छे र एउटा पहाडको मान्छेले मित लाउँदा कति राम्रो सन्देश जान्छ, थाहा छैन तँलाई?
बाउ त्योभन्दा राम्रो सन्देश जानेवाला छ के यहाँ, प्लिज।
तँलाई ढाँटेर काम छैन, तेरा सन्देश घाममा सुकाइदिए, मित लाउने हो। लु पण्डितजी के त भन्दाखेरि आखिरमा हो नि त, लु मन्त्र सुरु गर्नुहोस् त, मित लाउने हो आज।
बाउ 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 बाउ,
ए तँलाई म भन्दैछु यो राम्रोको लागि मित लाउँदैछु भनेर, उहाँसँग मित लाउँदा तँलाई के भर, के पर्यो? लु आउनुहोस् यसको त म तँलाई त मित लाउन आइज भनेको तँ बाणले रोकेर हाम्रो मित लाउने कुरो रोकिन्छ?
बाउ बाउ,
लु पण्डितजी मन्त्र सुरु गर्नुहोस्, आज मित लाउने हो।
सुरु गरौँ, सुरु गरौँ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आजदेखि तपाईँहरू वैधानिक रूपमा मिटमिट हुनुभयो।
मितज्यू, अब आजबाट हामी मित मित भयो।
हजुर। हजुर।
अब आजबाट मेरो छोरी तपाईँको छोरी, तपाईँको छोरो मेरो छोरो।
लाउनु।
ह्याप्पी भाइटिका भैया।
बहिनी।
बहिनी के भन्नुभएछ? बहिनी त मजाक गर्नुहुन्छ, तपाईँको दिमाग ठिक ठाउँमा त छ नि? अनि खै त आरू?
अब यस्तो खालको घटना घटिसकेपछि नि मुन्नी, आरू भन्दा पनि दारू चाहिँ पाएदेखि खाइदिनु जस्तो भएको छ।
झन् आरू खाएर घर जाने भनेको त एउटा आरू पनि खिलाउन सक्नु भएन। गएँ म त।
नमस्कार है जेठान साहब, नमस्कार। के छ हो घरतिरको हालखबर? नरुनुस् जेठान साहब, त्यो राम भजन बुवा र कुपिका बाउलाई मित लाउने आइडिया मेरै हो। त्यो मुन्नी अहिले आएर तपाईँको कस्तोसँगले बहिनी भयो है। ओ हेलो मिस्टर बलराम कटुवालले रिभेन्ज लिनु पर्यो भने कसरी लिँदो रहेछ थाहा भयो होला नि। अझै तेरो रुवाई पुगेन।
चिउरीको चिल्लो पात सिरानी लाउन जाऊ बहिनीको दाहिने हात। ए है ए है, हन बान के औँसीको रात झैँ कालो धमर धुस अनुहार बनाएर बस्या। लो आरू खा।
खाँदिनँ म तिम्रो आरू सारू। आरू लिन आउँदा कत्रो ताण्डव नृत्य देखाएको मलाई थाहा छ नि। कुन दिन म यो आरूको फेदै ढालिदिन्छु अनि खान्छु।
अब तँ बान खाएर छ भने मै खान्छु नि। ए
What, cockroach? I actually hate you and I hate people like you because you've really disappointed me. Do you know what you've done? You don't even care for me and I cared all this time for you. So you have disappointed me, so I'm leaving you.
ए है ए है, हनामा तँलाई कुक्लुकै हानेर मारौँ। गाउँमा यति राम्री नानी आएकी रहेछ, त्यति राम्रो अङ्ग्रेजी बोल्दै रहेछिन्, यसो मिलाएर पट्याउनु नि। तेरो बुद्धि खै? केही नभएका च्याखुरीहरूको पछि लागेको छ, तेरो बुद्धि कहिले आउँछ? यी नानीसँग बिहे गर्ने हो भने कति राम्रो सन्देश जान्छ।
र सन्देश त अघि तिमीले टाउको ठोक्काएर बिताइहाल्यौ नि त। यो केटीसँग मेरो चलिसकेको थियो, रामभजनको छोरी हो यो। अहिले तिमीले रामभजनसँग मित लगाएपछि यो मेरो बहिनी परिन।
ए है ए है, बित्यासै परेको नि।
ए बाउ, कहाँ कुद्या?
ए तँलाई ढाँटेर काम छैन, जिन्दगीमा पहिलोचोटि गल्ती गरेको छु, मित फुकाउन हिँड्यो। यस मिज्यू, ए मिज्यू,
मिजु प्रणाम।
प्रणाम प्रणाम पनि के गर्नु मिज्यू, मितेरी साइनो नै फुकाउनु पर्ने भयो। हाम्रो मितेरी सम्बन्धको बारेमा ज्योतिषलाई देखाएको, दुईजना मध्ये एकजनाको चाहिँ ठहरै मर्ने योग छ अरे।
हेर्नुहोस् मिज्यू, तराईमा मेरो दुईवटा मित थियो। एउटा मितसँग मित फुकाउँदाखेरि मेरो भैँसी मरो, दोस्रो मितसँग मित फुकाउँदाखेरि यो चट्याङ पर्ने मेरो राँगा मरो। मलाई यो मित फुकाउने कुरा चाहिँ मिजु फाप्दै फाप्दैन, त्यही भएर यो मितेरी साइनो फुकाउने कुरा त गर्दै नगर्नुहोस्।
ठिकै छ, अब मैले मर्नु पर्ने त होला नि, म मर्न तयार भएँ, के हो?
होइन, तपाईलाई चाहिँ के भएछ आजकल? हामीसँग बात पनि गर्नुहुन्न, भेटघाट पनि छैन। केही तकलिफ छ भने चाहिँ हामीलाई भन्दा हुन्छ, सेयर गर्नुहोस्।
ल बोल्न त बोल्ने, सम्बोधन के भनेर गर्ने?
ल त्यति पनि थाहा छैन, माया गर्ने जोडले के भनेर बोलाउँछ? हामीलाई त प्यारी मुन्नी भनेकै मनपर्छ।
I have no word.
हामीलाई छ नि यस्तो मुख फुलाएर बस्ने मान्छे मन नै पर्दैन। तपाईँ यसरी नबोलिकन बस्ने भने हामी त जान्छौँ।
बोलेर बोलिसक्नु भएको मितकाण्ड रेडी भयो नि त।
त्यो मुन्नीलाई जसरी हुन्छ यो घरको बुहारी बनाउने हो, कुरो बुझिस् नि?
अब यहाँभन्दा कति बुझ्नु कुरो चाहिँ? खुब मित लाएर झम पारिहाल्यो, बहिनीसँग बिहे गर्ने कुरो भएन।
जा रामभजन कहाँ जा, र बाउ घिटघिटो मात्र बाँकी छ, परानै जाने हो, मित जसरी भए पनि फुकाउनु पर्यो भनेर लिएर आइज।
एकचोटि त्यो आइडिया पनि गरौँ न त। तर मैले त्यो रामभजनलाई जसो मोसनमा लिएर आउँदा तिमी चाहिँ यहाँ पसारिरहेको हुनुपर्छ नि।
ल अहिले पसारिन्छु नि, तँ जा न। यहाँ किन आँगनमै पसारिन्छु नि हौ। ल
होत न एक समाना, सब दिन होत न एक समान।
बुवा बुवा, उहाँ मेरो घरमा बाउ तन्किसके। बाउको एउटै मात्रै भनाइ छ, मिज्यूलाई घरमा ल्याएर मितेरी साइनो फुकाइदिनु पर्यो भन्छन्।
दोस्त मिजु?
हजुर।
ए चलो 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 चलो।
बाउको ज्यानको लागि
चिसो लागेर ढाडिने बेला भइसक्यो, यो कक्रोजे बानले कतिखेर लिएर आउने हो रामभजनलाई?
मिजु, तपाईँलाई के भयो मिजु? मिजु, मिजु, अब मितै चाहिँ नरहने भएपछि मित लाउनुको अर्थ के हो? मिजु, मैले मित फुकाउने भए।
आहा, मलाई त सर्लक्कै छोडो त कक्रोचे।
रामभजनले मित फुकाउँछु भन्ने बित्तिकै छर्लङ्गै भएँ म त। यो ग्रह दशा भन्ने कुरो पनि अजिबै हुँदो रहेछ। म त चङ्गा भएँ। ल
बाउ, जथाभावी मित लाउँदै नहिँड्नु नि अबदेखि। जथाभावी मित लाउँदै हिँड्दाखेरि यसै गरी पछारिन्छ। लु म लागेँ, आफ्नो काम पनि त गर्नु पर्यो।
ल ल ल, ओहो चङ्गा।
मुन्नी, तिमी मसँग बोल्दैन भन्थ्यौ नि, आज दिल खोलेर बोल्ने हो। आज यति बोल्ने हो, यति बोल्ने हो, माया प्रेमका कुरा गर्ने हो मुन्नी। जाउँ यता।
अब बोल्नुको कुनै जरुरत नै छैन।
किन, के भयो फेरि?
हाम्रो मन अरू कसैले नै लगिसक्यो।
फेरि को भिलेन आयो?
के लट्टा र ठट्टाले होइन, केटी पट्याउन अनुहार चाहिन्छ पो भन्छन् त हौ मुन्नीले। के हो, ढल्ने त होला नि अब। ए रुँदै पो दौडिने हो।
अब तपाईँलाई ढाँटेर काम छैन के त भन्दाखेरि आखिरमा हो नि त। अब मितज्यूलाई रामभजनजी भन्दा कम त नरमाइलो लागेको छ मलाई। अब के गरौँ, मलाई मित फुकाउन मनै थिएन, अब ग्रह दशाले दिएन।
मलाई पनि खोपीको बा भन्दाखेरि कम मुटु चटक्क भएको छ। मैले के के योजना बनाएको थिएँ थाहा छ तपाईँलाई?
आहा,
पहिलेका दुई दुईवटा मितसँगको सम्बन्ध बिग्रेको कारणले अहिलेको मितलाई के के गरौँला भनेर कत्रो ठुलो सपना देखेको थिएँ। म बाबुजीको एक्लो छोरो, तराईमा 5 बिघा जमिन छ। त 5 बिघा मध्ये मैले सोचेको थिएँ मितज्यूलाई 2.5 बिघा जमिन दिइहालौँ। 5वटा माछा पोखरी मध्ये 3वटा त मितजीलाई दिने भनी सोचिसकेका थिएँ। राम कसम खोपी बा, मलाई यो मित फापेन, कान पक्रिन्छु म कहिले मित लाउँदिनँ।
अब मित नफाल्ने भएपछि अब एउटी छोरी रहेछिन्, अब ज्वाइँलाई त आधा दिने होला नि त।
हुनेवाला ज्वाइँलाई आधा सम्पत्ति के कुरा गर्नु छ खोपीको बा? मेरो हुनेवाला ज्वाइँलाई त म पुरा सम्पत्ति दिन्छु।
यो मितलाई आधा सम्पत्ति दिने भन्दा पनि ज्वाइँलाई पुरै सम्पत्ति दिने भन्ने कुराले चाहिँ मेरो मन छ है। तपाईँ यो कुरा चाहिँ अडिग रहनु होला है।
ए बाउ, कानैमा भन्नुपर्ने एउटा कुरो थियो।
के कुरो लु भन्न।
यसको छोरी मुन्नी छैन, त्यो मुन्नीको त जिग्रीसँग लभ परिसकेछ, मलाई त भालै दिएन।
राम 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 राम, लु बर्बाद भयो नि।
के भयो खोपीको बा?
यो ज्वाइँलाई पुरै सम्पत्ति दिने भन्दा पनि अब यो मितलाई आधा सम्पत्ति दिने भन्ने कुरो चाहिँ ठिक लाग्यो मलाई। कि फेरि एकचोटि मित लाउने हो त? अब यो तराई र पहाडको पनि सम्बन्ध राम्रो हुने, सन्देश पनि राम्रो जाने।
यो पहाड र तराईको सम्बन्ध कहिले बिग्रेको थियो र तपाईँ सन्देशको कुरा गर्नुहुन्छ? पहाड र तराईको सम्बन्ध वर्षौँदेखि सुमधुर छ। अब तपाईँ मितको कुरा भन्दा पनि तराई र पहाडको हितको कुरा गर्नुहोस्।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।